जयमसी। आज हामी बाइबलको एउटा सबैभन्दा रहस्यमय अनि शक्तिशाली वस्तुको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यो हो करारको सन्दूक। हेर्दा त यो सुनले ढाकिएको एउटा बाकस मात्र थियो, तर वास्तवमा यो त्योभन्दा धेरै थियो। यो त स्वयं परमेश्वरको उपस्थितिको प्रतीक थियो। कहिल्यै सोच्नु भएको छ इतिहासको सबैभन्दा शक्तिशाली बाकस कुन होला? कुनै राजा महाराजाको खजानाको बाकस होइन, बरु एउटा यस्तो बाकस जसले बगिरहेको नदीलाई दुई भागमा बाँडिदियो, ठूला ठूला सहरका पर्खालहरू ढालिदियो अनि शक्तिशाली साम्राज्यहरूलाई पनि घोडा टेकायो। ल, अब यसको कथाभित्र गहिरिएर जाउँ है त। करारको सन्दूक यो परमेश्वरले मोसालाई बनाउन आज्ञा दिनुभएको एउटा एकदमै पवित्र बाकस थियो। यसको मुख्य काम के थियो त भन्दा इस्राएलका मानिसहरूका बीचमा परमेश्वरको पवित्र उपस्थितिलाई देखाउनु थियो। भन्नुको मतलब यो उहाँको महिमा र शक्तिको एउटा भौतिक चिन्ह जस्तै थियो। अनि यो सन्दूक जसरी बनाइएको थियो त्यो पनि आफैमा अचम्मको कुरा हो। परमेश्वरले नै सिनै पहाडमा मोसालाई यसको डिजाइन दिनुभएको थियो। यो सिसमको बलियो काठबाट बनेको थियो अनि भित्र र बाहिर दुवैपट्टि शुद्ध सुनले मोडिएको थियो। यसको ढकनीलाई चाहिँ कृपासन भनिन्थ्यो, जहाँ परमेश्वरको उपस्थिति प्रकट हुन्थ्यो। अनि त्यसलाई पहरा दिन दुईवटा सुनका करूब अर्थात् स्वर्गदूतहरू बनाइएका थिए। आहा, त्यो बाकसभित्र चाहिँ के थियो होला? त्यहाँ तीनवटा एकदमै विशेष चिजहरू थिए। पहिलो, 10 आज्ञा लेखिएका ढुङ्गाका दुईवटा पाटीहरू, जसले परमेश्वरको कहिल्यै नबदल्ने व्यवस्थालाई देखाउँथ्यो। दोस्रो, मन्ना राखिएको एउटा सुनको भाँडो, जसले उजाड स्थानमा परमेश्वरले कसरी आफ्नो मानिसहरूलाई अचम्म तरिकाले खुवाउनुभयो भन्ने कुराको याद दिलाउँथ्यो। अनि तेस्रो, हारोनको लट्ठी जसमा पालुवा पलाएको थियो, जसले परमेश्वरले नै अगुवा चुन्नुहुन्छ भन्ने कुरा प्रमाणित गर्थ्यो। ल, अब कथाको पहिलो भागतिर लागौं, शक्ति र विजयको चिन्ह। जब जब इस्राएलीहरूले विश्वास र आज्ञाकारितामा यो सन्दूक बोकेर हिँडे, उनीहरूको जीवनमा आश्चर्य कर्महरू हुन थाले। एकछिन कल्पना गर्नुहोस् त, यर्दन नदीमा बाढी आएर उर्लिरहेको छ, तर जब पुजारीहरूले सन्दूक बोकेर पानीमा खुट्टा मात्र टेकेका थिए, नदीको बग्ने क्रम नै रोकियो। पानी एकातिर थुप्रो लागेर पर्खाल जस्तै खडा भयो र सारा इस्राएल राष्ट्रले सुक्खा जमिनमा हिँडेर नदी पार गर्यो। यो घटनाले परमेश्वरले असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ भन्ने कुरा छर्लङ्गै देखायो। अनि यरीहोको त्यो प्रसिद्ध कथा त छँदैछ। इजरायलीहरूले कुनै हतियार चलाएनन्। उनीहरूले केवल 6 दिनसम्म दिनको एक पटक सन्दूक बोकेर सहरको वरिपरि घुमे। सातौं दिनमा 7 पटक घुमेर जब पुजारीहरूले तुरही फुके, यरीहोको त्यो अग्लो र बलियो पर्खाल आफै भत्ताभुङ्ग भएर ढल्यो। यो विजय मानिसको बलले होइन, परमेश्वरको उपस्थिति र उहाँप्रतिको आज्ञाकारिताले मिलेको थियो। तर हरेक कथामा एउटा मोड आउँछ। अब कथाले एउटा अँध्यारो मोड लिन्छ। यो गलत ठाउँमा राखिएको विश्वास र त्यसले निम्त्याएको विनाशकारी क्षतिको कथा हो, जब महिमाले इजरायललाई छोडेर गयो। तर इस्राएलीहरूले एउटा ठूलो गल्ती गरे। समय बित्दै जाँदा उनीहरूले सन्दूकलाई परमेश्वरको उपस्थितिको प्रतीकको रूपमा सम्मान गर्न छोडे, बरु एउटा जादुई वस्तुको रूपमा हेर्न थाले। जब उनीहरू पलिस्तीहरूसँगको युद्धमा हारे, उनीहरूले आफ्नो पापबाट पश्चाताप गरेनन्, बरु सन्दूकलाई एउटा ताबिज वा लक्की चार्म जस्तै ठाने। उनीहरूले सोचे, ल अब सन्दूकलाई युद्धभूमिमा लैजाउँ अनि यसले हामीलाई जिताइहाल्छ। तर उनीहरूले परमेश्वरलाई होइन, त्यो बाकसलाई भरोसा गरे। अनि परिणाम झन नराम्रो भयो। उनीहरू फेरि हारे र सबैभन्दा नराम्रो कुरा, पलिस्तीहरूले सन्दूक नै कब्जा गरेर लगे। यो खबरले यति ठूलो शोक ल्यायो कि फिनाहसकी पत्नीले आफ्नो भर्खरै जन्मेको छोराको नाम इकाबोद राखिन्। यसको अर्थ थियो इजरायलबाट महिमा हटेको छ। सोच्नुहोस् त, परमेश्वरको उपस्थितिको प्रतीक नै शत्रुको हातमा पर्नु उनीहरूको लागि कति ठूलो राष्ट्रिय र आत्मिक सङ्कट थियो होला। तर कथा यहाँ सकिँदैन। अब एउटा रोचक खण्ड सुरु हुन्छ, जहाँ परमेश्वरले आफ्नै महिमाको रक्षा आफै गर्नुहुन्छ। हो, सन्दूक शत्रुको हातमा थियो, तर परमेश्वरको शक्ति अलिकति पनि घटेको थिएन। पलिस्तीहरूले सन्दूकलाई लगेर आफ्नो मुख्य देवता दागोनको मन्दिरमा राखे, सायद आफ्नो देवता ठूलो हो भनेर देखाउन। तर हेर्नुहोस् त, पहिलो दिन बिहानै दागोनको मूर्ति सन्दूकको अगाडि घोप्टो परेर लडिरहेको थियो। उनीहरूले त्यसलाई उठाएर फेरि ठड्याए। तर दोस्रो दिन त अवस्था झन खराब भयो। दागोनको मूर्तिको टाउको र दुवै हात भाँचिएर भुइँमा छरपस थियो।
यसले स्पष्ट देखायो कि सृष्टिकर्ता परमेश्वरको अगाडि मानिसले बनाएको कुनै पनि मूर्ति टिक्न सक्दैन। यति मात्र होइन, जहाँ जहाँ सन्दूक लग्यो त्यहाँ त्यहाँ विपत्ति आइलाग्यो। अश्दोद भन्ने सहरमा डरलाग्दो गाँठाको महामारी फैलियो। उनीहरू डराएर सन्दूकलाई गाँठ भन्ने अर्को सहरमा पठाए, तर महामारी त्यहाँ पनि सर्यो। अनि त्यसलाई एक्रोन पठाइयो र त्यहाँ त गाँठा र मुसाको प्रकोपले हाहाकार नै मचायो। अब पलिस्टीहरूले बुझे कि यो कुनै संयोग होइन, यो त परमेश्वरको हात हो। उनीहरूले पुरै 7 महिनासम्म यो दुःख भोगे। 7 महिनासम्म परमेश्वरको हात उनीहरूमाथि यति भारी भयो कि अन्तमा उनीहरूले सन्दूकलाई जसरी हुन्छ फिर्ता पठाउने निर्णय गरे। अब सन्दूक त फर्कियो, तर यसको फिर्तीले पवित्रताको बारेमा एउटा डरलाग्दो पाठ पनि सिकायो। यो फिर्ती एउटा चेतावनी सहित आएको थियो। पलेस्तीहरूले सुनका 5वटा गाँठा र 5वटा मुसा बनाएर दोषबलीको रूपमा सन्दूकसँगै पठाए। अनि यो परमेश्वरकै काम हो कि होइन भनेर जाँच्न उनीहरूले सन्दूकलाई कहिल्यै नजोतिएका 2वटा गाईले तानेको गाँडामा राखेर छोडिदिए। तर ती गाईहरू कतै नगई सिधै इजरायली सहर बेतशेमेशतिर लागे। तर दुःखको कुरा, त्यहाँका मानिसहरूले खुसी र उत्सुकताको जोशमा सन्दूकभित्र हेर्ने गल्ती गरे। परमेश्वरको पवित्रताको अनादर गरेको कारण उनीहरूमाथि भयानक दण्ड आइलाग्यो। यसबाट सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने परमेश्वरको उपस्थिति पवित्र छ। यसलाई हल्का रूपमा वा सामान्य तरिकाले लिन मिल्दैन। उहाँको भय मान्नु र आदर गर्नु एकदमै जरुरी छ। अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण र गहिरो भागमा आइपुगेका छौँ, साँचो सन्दूक। अब हाम्रो ध्यान एउटा सुनको बाकसबाट एक जीवित व्यक्तिमा सर्दैछ। पुरानो करारमा परमेश्वरको उपस्थिति एउटा भौतिक सन्दूकमा सीमित थियो। उहाँको वासस्थान एउटा बाकसलाई मानिन्थ्यो। तर नयाँ करारमा त्यो सबै बदलियो। परमेश्वरको उपस्थिति येशू ख्रीष्टको व्यक्तिमा शरीर धारण गरेर हामीमाझ आयो। अब परमेश्वर कुनै बाकसमा होइन, तर उहाँमा विश्वास गर्नेहरूको हृदयमा बास गर्नुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्याय 14ले यो सत्यलाई एकदमै सुन्दर ढङ्गले बताउँछ। अनि वचन देहधारी भयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। येशू नै परमेश्वरको उपस्थितिको त्यो साँचो र जीवित सन्दूक हुनुहुन्छ। त्यसो भए करारको सन्दूकको यो सम्पूर्ण कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो, साँचो विजय कुनै धार्मिक वस्तु वा रीतिरिवाजबाट होइन, तर परमेश्वरप्रतिको आज्ञाकारिताबाट आउँछ। दोस्रो, परमेश्वर पूर्ण रूपमा पवित्र हुनुहुन्छ र उहाँको आदर र भय मान्नुपर्छ। तेस्रो, परमेश्वरले सधैँ आफ्नै महिमाको रक्षा आफै गर्नुहुन्छ। र अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा, येशू ख्रीष्ट नै हामीसँग हुनुभएको परमेश्वरको साँचो उपस्थिति हुनुहुन्छ। र अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यदि परमेश्वर अब कुनै सुनको बाकसमा होइन, तर मानिसको हृदयमा बास गर्नुहुन्छ भने त्यो हृदयरूपी मन्दिरको अवस्था कस्तो छ?